5 6 भिडियो कलमा बात हो। 14 महिनाको छोरीको लागि तपाईँ आज म
ठुलै वज्रले नै हानेको छ है।
आशीर्वाद चाहिँ झ्यामै दिनु पर्यो। हेलो नमस्ते दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ हामी जाँदैछौँ यहीँ पर कालिम्पोङमै स्पेन रोड भन्ने जग्गा। त्यहाँ चाहिँ हाम्रो 14 मन्थ मात्रै पुगेको नानीको चाहिँ हार्टमा प्रब्लम भइरहेको रहेछ नि त। अनि त्यसले गर्दा त्यहाँनिर चाहिँ हामी निक्लिसकेको छौँ। अब निक्लिसकेको छैन, अब निक्लिनै लागेको है। अनि ढोलोको एन्ट्री
नमस्ते सबैजनालाई।
एन्ड मधु प्रधानको एन्ट्री।
मेरो नाम लिएर यहाँ भन्दैछ कि, तर नमस्कार है सबैलाई। हामी आज फेरि साथीमै गइदिएको। नमस्कार सबै युट्युब फ्यामिलीलाई नमस्कार। बहुत दिन भेटियो। हेर्नुहोस् मेरो एकदम स्टाइलहरू।
स्टाइल हेर्नु मधु प्रधानको सक्यो।
तपाईँ सबैलाई मेरो एउटा अब यी साथीभाइमा गएको हेर्ने बेहुली लिएर गएको,
अब छिरिङ भुटियाको एन्ट्री।
बेहुली भयो, बेहुली लिएर गएको, बेहुली।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
आमा चान्समा मात्रै होइन बुवाले फेरि अहिले क्यामेरा गर्दा पनि त अरू बेला पाउँदैन चुम्मा खानु फेरि। है मुमा, यो क्यामेरामा मात्रै चान्स पाउँछ बुवाले है, अरू बेला पाउँदैन है।
अर्को यो छिप्केको, यो छिप्केको हातले म मुखमै दिन्छ नि,
अरू बेला पाउँदैन चान्स। छोड्दैन, मुमाले भन्नु पऱ्यो नि त, पाउँछ पाउँदैन चान्स भयो होला।
पाउँदैन।
अब
यत्रो हातले म दिन्छ नि।
त्यसो भने तपाईँहरू कति लाग्यो, एकछिन ढिलो जानुहुन्छ होला
हामीले आज गएको।
अब गएको।
भाइ, राम्रोसँग गएर आउनुहोस् है। ओके लु, निक्ल्यौँ त हामी पनि होइन। या let's go. बजारदेखि अलिकति माथि रोशन राई पार्कतिर आइपुग्यो है हामी। यहाँबाट चाहिँ हामी गेट डाउन है त लेफ्ट। यहाँबाट चाहिँ हामी स्पेन रोडतर्फ जाँदैछ है। हेरौँ अब पर पुगेर कस्तो छ के छ
कहाँ जानुपर्छ एक्ज्याक्टली त्यो ठाउँ त थाहा छ होला नि तिमीलाई। लाटाहरू जस्तो इस्ट मेन रोड घुमेको घुमेकै।
त्यहाँ। मलाई भन्नुभएको छ ए यहाँ पुगेर फोन पो गर्नु भन्नुभएको थियो त, अलिक अगाडि गर्छ है। अनि एकदमै खतरनाक पानी परेको परेको छ हाम्रो यता कालिम्पोङमा पनि होइन, कन्टिन्यू छ। अहिले जस्टै घडीमा रोकिएको पानी अहिले चाहिँ भुसभुसे पानी छ है,
झरङ रङ रङ चाहिँ होइन, तर झरर परी अल्छी लाग्दो खालको क्या, सामान्य झरी टाइपको गीत गीत मलाई।
कन्टिन्यू। यस्तोमा चाहिँ भेरी डेन्जर हुन्छ होइन, ल्यान्डस्लाइडहरू चाहिँ खतरनाक हुन्छ यो टाइममा चाहिँ। अस्ति पनि त्यस्तै भएर गएको थियो, अहिले तर फिलहाल पनि है NH10तिर ठुल्ठुलो ढुङ्गा झरेर के के भइरहेको छ योपालि चाहिँ ब्ल्याक एयरहरू होइन, कालो वर्ष, अनि त्यसले गर्दाखेरि चाहिँ भेरी डेन्जर। केही पनि
हाइवे बन्छ, खुल्ला छ हाइवे।
हामी बनाउँछ त्यस्तै हो कुराकानी। अब हामी स्याट्ट परतिर पुगिहालौँ। Okay then let's go to Bhom.
भोम भोम।
Spain रोडतिर आइपुग्यो हामी चाहिँ होइन। अनि सो नानी छ 14 महिनाको, उहाँ नानीको बाबा चाहिँ उहाँ हुनुहुन्छ।
नमस्कार सबैजनालाई।
अनि अब माथि गएर पहिला नानी हेरौँ, अनि उहाँहरूको दुःख के छ, पीडा के छ, त्यो हजुरहरूलाई सबैलाई बताउँला राखौँला है। हेलो अङ्कल नमस्ते, सन्चो हुनुहुन्छ? ए हुन्छ, निकै माथि हो है। ए जाउँ जाउँ, हेरौँ हेरौँ। आइपुग्यो है हामी, आइपुग्यो। निकै माथि नै रहेछ नि त हो है। ए ल भाइ, अन्त जुत्ता।
हुन्छ लगाएर आउनुहोस् न, हुन्छ लगाएर आउनु।
हेलो बहिनी नमस्ते, के छ खबर? सन्चै छ? लु यहाँ बस्नु पऱ्यो, दुईजना बसौँ, हस्बेन्ड वाइफै ट्याक्कै त्यहाँनिर। ल त ढोलो अलिकति देखाइदिउँ न हो। अनि कथाहरू के भएको कसो भएको त्यो पनि भन्नु होइन। म यता बसिदिन्छु ल, तिनजनालाई आउनु पऱ्यो नि त। तिमी चेयरमा बस्ने, उभिनु उयो हुँदैन, थाक्दैन? माइक लगाइदिन्छु ल, माइकबाट चाहिँ अलिक क्लियर जान्छ नि है। आम्मै, उसको नाम चाहिँ के हो अन्त?
रिद्धि
रिद्धि। रिद्धि।
रिद्धि। आम्मा नि, 14 महिना टक्कै पुग्यो है।
हजुर।
14 महिना।
ए लेभलहरू त माइकको दुइटै चल्दैछ है। को बोल्नु हुने फर्स्ट? खास चाहिँ नानीलाई चाहिँ के भएको भाइ, त्यो चाहिँ मजाले भनिदिनु पऱ्यो लु।
हुन्छ, नमस्कार गरेर गर्न थाल्नु।
सबलाई नमस्कार भनिदिनु।
हुन्छ, सबैजनालाई नमस्कार। र म दिवस शर्मा र मेरो उहाँ वाइफ हुनुहुन्छ प्रीतिका शर्मा र हाम्रो नानी रिद्धि शर्मा जो कि अहिले 14 महिनाको छिन् है। उहाँलाई चाहिँ उसको जन्मिँदाखेरि नै वेट चाहिँ धेरै कम्ती थियो। उसको वेट चाहिँ 1 किलो 900 ग्राम मात्रै थियो। र त्यसो हुँदाखेरि चाहिँ अब नानी सानो जन्मेको भनेर हामीले सानैसँग बिस्तारैसँगले उसले बढ्छ होला, वेट गेन गर्छ होला भनेर सम्झेर बसिरह्यौँ। अनि 6 महिनामा पनि गेन नहुँदाखेरि चाहिँ यहाँनिर कालिम्पोङमा डक्टरहरूलाई देखायौँ, तर डक्टरहरूले कुनै त्यस्तो खास कुनै बिमार छैन भन्नुभयो। त्यहाँदेखि 9 महिनासम्म पनि नानीको वेट धेरै नै कम्ती हुँदाखेरि चाहिँ अन्त हामी यहाँबाट सोकेथाङ गयौँ। सोकेथाङमा चाहिँ डाक्टर सिके नेपाल हुनुहुन्थ्यो, उहाँले नानी जस्तो हातमा लिनुभयो त्यति बेलै उहाँले नानीको चाहिँ इको गरेर आउनुहोस् तपाईँले, किन नानीको हार्टमा धेरै मतलब इफेक्ट देखे जस्तो लाग्यो मलाई भनेर भन्नुभयो र उहाँले इको गर्नु पठाउनु भयो र हामी इको गर्न गयौँ। र इको गर्दाखेरि चाहिँ इकोमा नानीको सानोभरि VSD भन्दो रहेछ है। अब हामीलाई त त्यस्तो थाहा छैन, तर मुटुमा सानोभरि पुवाल छ, 0.7 mm को छ भन्नुभएको थियो। र यो पुवाल चाहिँ प्राय प्राय नानीहरूको आफै नै त्यो भरिने गरेको हुन्छ भनेर चाहिँ उहाँले 3 महिनाको लागि रिभ्यूमा राख्नु भएको थियो। अन्त 3 महिना हामी पर्ख्यौँ, 3 महिनामा पनि नानीको वेट चाहिँ 3 महिनामा 400 ग्राम मात्रै बढेको थियो। अन्त त्यसो हुँदाखेरि फेरि हामी रिभ्यूमा 3 महिना पछाडि गयौँ। 3 महिना पछाडि रिभ्यूमा जाँदाखेरि चाहिँ जो डक्टरले हामीलाई पहिला हेर्दै हुन्थ्यो त्यो डक्टर चाहिँ उहाँ चाहिँ छुट्टीमा हुनुहुँदछ र अर्को डक्टरले हेर्नुभयो। अन्त उहाँ डक्टरले चाहिँ नानीलाई पक्रिने बित्तिकै चाहिँ होइन यो नानीको चाहिँ त्यो मतलब हार्टको बिमारी चाहिँ आफै भरिने खालको होइन, अलिक सिरियसै हो, त्यही कारण तपाईँहरूले छिट्टो अब नानीको कार्डियोलोजिस्टलाई देखाउनु भन्नुभएको थियो। र अन्त हामीले सिलगढीमा गएर पहिला जीपी सापकोटालाई देखायौँ। जीपी सापकोटाले चाहिँ कोलकाताबाट नारायण हृदयालय भन्ने हस्पिटलबाट आउनुहुने एउटा डक्टर हुनुहुँदछ, उहाँ चाहिँ नानीहरूको कार्डियोलोजिस्ट हुनुहुँदछ। अन्त उहाँलाई नै देखाउनु भनेर उहाँले सजेस्ट गर्नुभएको थियो। र त्यो सजेस्ट गरेको अनुसारले हामीले 18 तारिकको दिन अस्ति अक्टोबर 18 तारिकको दिन चाहिँ नानीलाई त्यहाँ देखाउँदाखेरि चाहिँ जुन त्यो VSD थियो, जुन पुवाल थियो, त्यो पुवाल चाहिँ धेरै बढिसकेको र साथसाथमा त्यसले चाहिँ नानीको फोक्सोलाई पनि धेरै इफेक्ट पार्दै गरेको र अब झट्टभन्दा झट्ट त्यसको अपरेसन नगरे चाहिँ नानीको फोक्सो ड्यामेज हुने है, लङ्स ड्यामेज हुने र त्यसले चाहिँ अब लाइफ थ्रेटनिङ नै हो भनेर भन्नु उहाँले, प्राणघातकै हो यो बिमारी भन्नुभयो। र छिट्टो 1 महिनाभित्रमै उहाँहरूले त अझै तिहारहरू नमान्नु, बरु अहिले तपाईँहरूकोमा फाइनेन्सियल तपाईँहरू स्टेबल हुनुहुन्छ भने आइहाल्नुहोस् गरिहाल्नुहोस् भन्दै हुन्थ्यो। तर अब खर्च कति लाग्छ भनेर हामीले सोध्यौँ, सोद्धाखेरि 7 लाख रुपियाँ भन्नुभयो। र म त अब है म पुरोहित काम गरेर घर निर्वाह गरिरहेको मान्छे र अब यो घरहरू पनि हाम्रो त हाउस फर अलको स्किममा आएर चाहिँ घर बनिएको, त्यो घरकोमै बसेको, फेरि हिजो अस्ति बनाएको। अन्त त्यो घर हजुर मोदी सरकारको, अन्त त्यो घरमा आउँदाखेरि नै अब आफ्नो भएको पनि अलिअलि भएको पुँजी पनि सबै हामीले नै त्यसमै नै दिइसकेको थियौँ।
मोदी सरकारको
र अब त्यसो हुँदाखेरि चाहिँ 7 लाख रुपियाँ 6-7 लाख रुपियाँ चाहिँ हाम्रो लागि अब धेरै ठुलो अमाउन्ट हो है। अब त्यो त्यस्तो कमाइ नै छैन हाम्रो। त्यो हुँदाखेरि चाहिँ अब कसो गर्नु र के गर्नु भयो र अन्त हामीले आएर समाज गाउँ समाजमा सबैसँग कुरा गर्दाखेरि चाहिँ सबैपट्टिबाट अलिअलि अलिअलि सहयोग आयो है। अन्त सहयोग आउँदाखेरि अहिले हाम्रोमा लगभग 1,50,000 जति चाहिँ उठेको छ। र अब सेभिङ्स त्यस्तो छैन है हाम्रोमा, अब हामीले त्यस्तो कमाएर राख्ने खालको मिल्दैन, हामी त लुटी ल्यायो भुटी खाने खालको छौँ है। त्यसो हुँदाखेरि जति पनि अब यो भिडियोद्वारा जसले पनि हेर्नुहुन्छ मेरो नानीलाई बचाउनु लागि भए पनि है मलाई सहयोग गरिदिनु हुन म धेरै भित्र हृदयबाट नै तपाईँलाई अनुरोध गर्दछु।
मेन चाहिँ हार्टको प्रब्लम है।
हार्टमा चाहिँ पुवाल भएकोले गर्दाखेरि
उसको फेरि प्वाल पनि अरूको चाहिँ एक पाटोमा हुन्छ अरे, उसको चाहिँ बिचमा हुँदाखेरि हार्टको बिचमा भएकोले त्यो पुडिनु होइन अझै बढ्दै जाँदैछ अरे,
र त्यसले अब त्यो हार्टको चारवटा खेमा हुँदछ हार्टभित्र है, त्यो चारवटा खेमालाई चाहिँ उसले त्यो दुलोले अब मतलब इफेक्ट पार्दैछ र त्यसले गर्दाखेरि त्यो लङ्सलाई पनि उसको इफेक्ट पर्दैछ भन्दै हुन्थ्यो।
इफेक्ट पार्दैछ।
खै लु आऊ त यता, ऊ यहाँ हेर्नुपर्छ, आऊ त, ऊ यहाँ आऊ, रुन्छ। मैले अलिक देखाइदियो छेउबाट। लु यो सानो छोरीको लागि, 14 महिनाको छोरीको लागि तपाईँहरूले केही सहयोग है उहाँहरूलाई गरिदिनुहोस् होला।
सानो गर्नु त
भाइको पनि त्यस्तो काम केही छैन, पण्डित काम गर्ने, ऊ बहिनी हाउसवाइफ होइन, अरू घरमा कमाउने त कोही हुनुहुँदैन होला।
बाबाहरू घरमै हुनुहुन्छ, आमा पनि हाउसवाइफै हुनुहुन्छ।
ए ए हो।
अन्त अब सानो एउटा दोकान चाहिँ छ हाम्रो, त्यो दोकान पनि अब त्यो घर गाउँले दोकान छ, त्यस्तो धेरैवटा सामान राख्नु पनि सकिँदैन, बिक्री पनि त्यस्तो छैन, जम्मा भएको छ।
भनेपछि यताउति गरेर 1.5 लाख चाहिँ अहिले जम्मा भएको छ तपाईँहरूकोमा है। अहिले अब जतिजनाले देश विदेशबाट हेरिराख्नु भएको छ तपाईँहरूले उहाँहरूलाई केही सहयोग गर्नु मन पऱ्यो भने हजुरले गरिदिनु होला है। मन पऱ्यो भने तपाईँहरूले गरिदिनु नै मलाई जरुरी लाग्यो, किनकि सानो नानी हो, 14 महिनाको मात्रै नानी हो है, उसले भर्खर त अब केही त देखेको छैन, उसलाई पनि त दुनियाँ देख्नु छ होइन भाइ, कि के हो?
त्यही त हजुर हजुर।
अनि आमाले चाहिँ के भन्नुहुन्छ, बहिनीले चाहिँ के भन्नुहुन्छ
अब यसरी हामीले एक कल गरिदिँदा दादाहरू है यहाँनिर आएर हामीलाई सहयोग गरिदिनु हुँदैछ र सबैजनाले अरूहरूले पनि हामीलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला, किनकि हाम्रो नानीको एक महिनाभित्रमा चाहिँ अपरेसन सक्नुपर्छ भन्नुभएको छ।
भनिदिनुहोस्।
अनि धेरैजनाले हामीलाई पुट्टपर्तीको सजेसन पनि दिनुभएको छ है, पुट्टपर्तीमा चाहिँ फ्रीमा हुन्छ अरे, तर हाम्रो नानीको वेट कम्ती भएकोले चाहिँ पुट्टपर्तीमा लिन मानेन यो केस र हामीलाई चाहिँ प्राइभेटै जानु नै अब अनिवार्यै छ, बाध्यतै छ।
बाध्यता भयो।
अनि तपाईँहरूको समक्ष हात फैलाउनु पनि हामीलाई बाध्यतै छ। यही भन्न चाहन्छु, हामीलाई है सबैजनाले सहयोग गरिदिनु होला।
ल ठिक छ। त्यसो भने आज मैले सानो केही अमाउन्ट त ल्याइदिएको छु है, त्यो म तपाईँहरूलाई दिइरहेको छु। अब कतिजनाले हेरेर पठाइदिनु भयो भने तपाईँहरू कहिले जानुहुँदैछ?
हामी 10 तारिक यहाँबाट निक्लिने, 11 तारिकको चाहिँ ट्रेनको टिकट छ।
हामी 10 तारिक
यो महिना कुन 10 तारिक?
यो नोभेम्बर।
नोभेम्बर 10 तारिक चाहिँ उहाँहरू जानुहुँदैछ। कहाँ? क्यालकाटा,
अहिले हामी हरियाणा जाँदैछौँ, दिल्लीमा जाँदैछौँ, दिल्लीमा हजुर।
हरियाणा, दिल्ली, गुडगाउँ जानुहुँदैछ। दिल्ली जानु हुँदो रहेछ। कति तारिक भन्नुभयो?
10 तारिक यहाँबाट निक्लिने, 11 तारिकको ट्रेन छ।
नोभेम्बर 10 तारिक जानुहुने रहेछ कालिम्पोङबाट है। त्योभन्दा अगाडि नै तपाईँहरूले केही पैसाहरू क्यासहरू पठाइदिनु भयो, मलाई पठाइदिनु भयो भने म ह्यान्डओभर गरिदिन्छु। र त्यहाँदेखि उता 10 तारिकदेखि उता हुन्छ उहाँहरूको म डिस्क्रिप्सनमा डल्लै कन्ट्याक्ट नम्बरहरू राखिराखिदिएको हुन्छु। तपाईँहरूले उहाँलाई डाइरेक्ट कल गरेर उहाँहरूसँग कुराकानी गरेर डाइरेक्ट पैसाहरू पठाइदिन सक्नुहुन्छ है। अनि पछाडि कसैले केही पैसा रुपियाँहरू पठाइदिनु भयो भने भाइले एउटा नोटबुकमा नोट गरिराख्नु है, पछाडि फेरि यसो होइन तपाईँ केही राम्रो भएछ भने तपाईँ उहाँहरूलाई फेरि भन्नुपर्छ उहाँहरूले यति पठाइदिनु भयो यति पठाइदिनु भयो भनेर होइन।
हुन्छ हुन्छ नि, हुन्छ नि, हुन्छ।
अनि आज एउटा सानो सहयोग अब यताबाटै निकालेको ल आज। यो चाहिँ अस्ति नै हाम्रो युट्युब फ्यामिलीले तपाईँको खुसीले लगिदिनुहोस् है भन्नुभएको थियो।
हजुर।
यो पैसा चाहिँ अब मेरो लास्ट पैसा हो, जुन चाहिँ अब म जुन चाहिँ तपाईँको खुसीले लगिदिनुहोस् है भनेर दिनुहुन्छ नि, त्यो पैसा चाहिँ म दिँदैछु है त। यहाँ पहिला कति छ हेरौँ है,
हुन्छ नि,
1 2 3 4 5 6 7 8, यहाँ छ टक्कै 8000। यो चाहिँ फ्रम गान्तोकबाट है त। यो चाहिँ गान्तोकको कसले भन्दाखेरि चाहिँ हाम्रो गान्तोक आम्ला, उहाँले पनि यसरी डोनेसनहरू पठाइरहेको हुन्छ होइन, उहाँको प्यारो छोरीले पठाइदिनु भएको है, गान्तोक फ्यामिली 8000।
हजुर, ए हुन्छ
एकछिन पक्रिनुहोस्। अनि यसमा छ तपाईँको यो चाहिँ हाम्रो यहीँ कालिम्पोङ फ्यामिली है, 1 2 3, यसमा छ टक्कै 3000। आज तपाईँलाई मैले ट्याक्कै 11,000 भयो योसँग होइन।
हजुर,
यो चाहिँ हाम्रो यहीँ कालिम्पोङ 8 माइलबाट सानोबाट भाइले मलाई उहाँले तपाईँको खुसीले लगिदिनुहोस् है दादा भनेर दिइराख्नु भएको थियो।
हुन्छ ल
अनि अब लास्ट मेरोमा यति नै थियो पैसा, तपाईँहरूको खुसीले लगेर दिनुहोस् है भनेर पठाइदिनु भएको पैसा, त्यो चाहिँ मैले ह्यान्डओभर गरिदिएको छु। अब यहाँदेखि उता यो सानो नानी है, 14 महिनाको नानीलाई बचाउनु नबचाउनु चाहिँ तपाईँहरूको हातमा छ होइन कि के हो भाइ?
हजुर पनि हजुर हजुरहरूको जसले पनि यो सहयोग पठाइदिनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
अब के भनिदिनुहुन्छ यो पैसा रिसिभ?
र अब हजुरहरूकै सहयोगले नै हामी नानीलाई नयाँ जीवन दिन सक्छौँ भन्ने मलाई विश्वास लागेको छ। र फेरि पनि म हजुरहरूसँग दुई हात जोडेर है यो नानीको लागि सहयोगको धेरैभन्दा धेरै अपिल गर्न चाहन्छु।
ऊ बाबालाई कस्तो परिरहेको होला मनमा, आमालाई कस्तो परिरहेको होला होइन? आमाले के भनिदिनुहुन्छ लु सहयोग पठाइदिनु भएको आज?
जसले पनि हामीलाई है आज दादाको हातबाट सहयोग पठाइदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनाङ्कमा पनि यसरी नै धेरैजनाले हामीलाई सहयोग गरिदिनु होला है। हाम्रो नानीको झट्टभन्दा झट्ट अपरेसन भन्नुभएको छ है। एउटा अब सानो नानीको अपरेसन, त्यो पनि यत्रो रकमको अब हामीलाई एकैचोटि पर्दाखेरि हामीलाई ठुलै वज्रले नै हानेको छ है। तपाईँहरू सबैजनाले आफ्नैमा परेकै जस्तो सहयोग सम्झेर नै सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। धन्यवाद।
ल ठिक छ, त्यसो भने भाइ मलाई तपाईँको अकाउन्ट नम्बर डिटेल्स यो वाट्सएपमा पठाइदिनु नि त ल, म निक्लिन्छु पनि है। ल बहिनी राम्रोसँगले बस्नु, बाई बाई। खै म पनि बाई बाई त गर्दो रहेछ त। ल लु छेउबाट बाई बाई गरेर देखाइदिउँ न। लु त बाई बाई हेरौँ त, खै बाई, खै बाई बाई। म नि ल छिटो जाति हुनुपर्छ ल। ल भाइ हामी जान्छौँ भने ल ल ल बहिनी चिया नहो।
हुन्छ, धन्यवाद। चिया
यता को हुनुहुन्छ?
यता आमा हुनुहुन्छ, यता
आमा। ल आमा आशीर्वाद चाहिँ झ्यामै दिनु पर्यो, तपाईँले आशीर्वाद दिनुभयो भने राम्रो हुन्छ हो। यता को हुनुहुन्छ?
बाबा हुनुहुन्छ।
बाबा। ल बाबालाई पनि ढोक। बाबा के गर्नुहुन्छ?
मेरो केही छैन, घरमा बसेर होइन, म गर्दिनँ, मलाई आउँदैन त्यो, केही छैन।
पण्डितै गर्नुहुन्छ तपाईँ पनि? ए ए हजुर,
पहिला उमेरमा लेबर काम गर्नुहुन्थ्यो, अब अहिले चाहिँ अब उमेर पनि हुँदै गयो, प्रेसरको बिमारी हुनुहुन्छ, अन्त अहिले नै अब अहिले चाहिँ नगर्नु नै भनेको छ उहाँले नै।
ए ए पहिला लेबर गर्नुहुन्थ्यो, अहिले चाहिँ ए
आँखाको नि अब अपरेसन गरेँ हो, अब यो अर्कोमा पनि गर्नु पर्ने छ, मोतीबिन्दु छ, अन्त प्रेसरले पनि गर्दा अब के गर्नु सकिँदैन, घरमै यसो
ए हजुर, ए ए हजुर, ठिकै छ ठिकै छ। राम्रो सम्झिदिनु, सबैको लागि राम्रो होस् भनेर, केही न केही राम्रै हुन्छ नि।
यो नातिनी यसो।
चिया नबनाउनुहोस् आमा, छोड्नुहोस् होस् नम्बर चिया खाने नखाउँ होस् ल, दुःख नगर्नुहोस् ल, फेरि आउँछु नि पछाडि ल, 10 तारिकभन्दा अगाडि केही पैसा आयो भने आउँछु नि ल। नमस्ते आन्टी, हुन्छ ल, हुन्छ बाई, हवस्, हुन्छ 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 बाई, हुन्छ जाउँ है।
हुन्छ, धन्यवाद।
ल है त लागेँ है त हामी फेरि सर।
डेन्जर छ, यताबाट आउनुपर्छ नि। आमा के दामी के दामी फुल फुलेछ है।
छ नि त त्यहाँनिर। योपालि क्या हौ
यता पनि घरहरू त है दामी दामी रहेछ नि हौ। के भन्यो?
दिवाली छिटो भएर नि यो सयपत्रीहरू उयो भएको। अहिले हेर त के दामी मजाले ढक्कमा।
यो टाइम हो नि त खासै दिवालीको होइन। यो पनि दामी रहेछ घर है, मजाको बनाएको रहेछ नि, दामी। आज मौसम यस्तै छ, हेरिहाल्नुहोस्, ठन्डा ठन्डा कुल कुल।
आज मौसमबाट देखाउने भने गीत गाउनु।
आज मौसम बेमान है, आज मौसम क्वेसन। स्पेन रोडबाट लाग्यो है अब हामी सरर। अब कतातिर, अब सिधै घरै त होला होइन कि के हो,
अन्त कहाँ जान्छ यस्तो चिसोमा पानी यस्तो जाडोमा कहाँ जानु?
के कहीँ जान्छौ आउटिङ? गान्तोक फ्यामिली कालिम्पोङ 8 माइलबाट है फ्यामिली, हाम्रो भाइ हजुर दुईजनालाई नै एकदमै धन्यवाद भन्न चाहन्छु है। जसलाई भए पनि दिनुहोस् तपाईँको खुसीले भनेर तपाईँहरूले पठाइदिनु भएको पैसा आज मैले ठ्याक्कै ह्यान्डओभर गरिदिएँ होइन। धेरै नै काम हुन्छ यो पैसाले पनि उहाँहरूलाई, 11,000ले पनि होइन। अनि तपाईँहरूले चाह्यो भने उहाँहरूलाई सपोर्ट गरिदिनु होला। म त अब त्यस्तै मात्रै देखाइबस्छु तपाईँहरूलाई, जहाँ पनि सपोर्ट गरिदेऊ, यो गरिदेऊ, त्यो गरिदेऊ मात्रै भन्छु होइन। कुराकानी त्यस्तै हो।
देऊ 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 भन्नु
अब आफू त त्यस्तो ठुलो भयङ्कर युट्युबर होइन होइन, त्यस्तो भएको भए आफूले नै यसो गर्नु सक्थ्यो। आफू त यताउति हिँड्दा पनि हिँड्नु पनि नपुग्ला, पुग्दैन भन्नु नपुग्ला जस्तो होइन, पुग्दै पुग्दैन त्यस्तो टाइपको सिन चाहिँ मेरो चाहिँ होइन। धन्न तपाईँहरूको मुटु ठुलो छ र है यस्तो कामहरू गर्नु सक्दैछु, यति नै हो। अब पहिला पहिला त अलिक गर्थ्यो पनि, के गर्नु, मेरो पनि त्यस्तै भयो, दशा लागेर टाकटुकै खतम भयो होइन। तपाईँहरूलाई थाहा नै छ कतिजनालाई, त्यस्तै हो कुराकानी। अनि अब आजदेखि चाहिँ, अहिलेदेखि चाहिँ मेरोमा जतिजनाले पनि पैसा तपाईँको खुसीले लगेर दिनुहोस् है भनेर जुन चाहिँ पैसा अमाउन्ट पठाइदिनु भएको हुन्छ नि, त्यो चाहिँ मेरोमा छैन। अब कसैले पठाउनु सक्नुहुन्छ है, या घरतिर पुगिहाल्यौँ है झ्यापमै। घर आइपुग्ने साथै केटाले चाहिँ गर्दैछ काम, फाइलहरू ट्रान्सफर हुँदैछ। प्रीतिले मस्त कफीको मजा लिँदैछ। खोइदिउँ न यहाँ कफी हाम्रो या
गर्नु पर्दैन नि त।
क्या मिठो। मेरी एन्ट्री,
चिया खाइसक्यो पनि।
नमस्ते भन।
नमस्ते।
चिया खाइसक्यो?
मेरी राम्री भएर आज पुरा काजल
यो अघि हामी गएको थियो, काजल सजल केही लाग्थेन, हामी गएपछि गाजल लिपस्टिक लाएर यो भिडियो कलमा बात मार्दै थिएछ, हो कि भन?
होइन है,
पक्का भिडियो कलमा बात मार हो।
होइन,
त्यहाँ सुत्दाखेरि चाहिँ कसले गाजल लिपस्टिक लाएर सुत्छ भन त?
आँखा राम्रो हुन्छ।
आँखा राम्रो हुन्छ, लिपस्टिक लगायो भने चाहिँ ओठ राम्रो हुन्छ। अँ स्याबास, यस्तै हो कथा। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला।
कसलाई गरेछ भिडियो कल गर्नु
नयाँ हो भने ज्याममै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो। Bye bye.
Bye, see you.
Bye.
Thank you for watching this video. Okay bye bye, take care, love you YouTube family. अब यो औँली कहिलेदेखि ठिक हुन्छ त्यहाँदेखि चाहिँ ट्याक पड्किन्छ। अहिले चाहिँ यसले नै है, अब देखाइदिउँ खोलेर होस् है।